एकदम रमाइलो भयो, एकदम इन्ट्रेस्टिङ भयो, मनको गफहरू निकाल्नु पायौँ।
पहिला हेर्नु भएको थियो हाम्रो पोडकास्ट?
हजुर, हेरेको थिएँ अरे।
कस्तो लाग्यो त जुन हेराइ र जुन भोकाइ हुन्छ नि, देख्ने र भोकाइमा?
एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ होल टिम, एकदमै वेलकमिङ।
हजुर।
भेरी एकदमै रमाइलो भयो। अब आउनुभयो, क्वेसन्सहरू सोध्नु भयो होइन, मनको अब कति उहाँको अब मोटिभ पनि राम्रो लाग्यो मलाई।
हजुर।
यो पोडकास्टबाट चाहिँ कसैको लाइफलाई सुधार लिएर आउन सकौँ न भन्ने जसरीको पोडकास्ट छ, हेरी चाहिँ दिनु होला।
कुराहरू कस्तो भइरहेको थियो भने मोस्टली चाहिँ हामीले अब बाहिर नर्मल इन्टरभ्यूमा चाहिँ अलिकति बेसिक बेसिक कुराहरू मात्र गइरहेको थियौँ।
हजुर।
तर आजकोमा चाहिँ अलिकति मन खोलेर अब हामीले हामी छौँको बारेमा पनि मजाले भन्न पायौँ, लाइफ स्ट्रगल सबैको कुरा भयो होइन, त्यही भएर एकदमै रमाइलो एक्सपिरियन्स।
हजुर।
हामीले लाइफ स्ट्रगलको कुरा गऱ्यौँ, हामी छौँको कुरा गऱ्यौँ, त्यसपछि अरू अस्ट्रेलियामा कस्तो छ, सुरुमा जाँदा कस्तो थियो, पछि कस्तो भयो, अनि यहाँको स्ट्रगलको बारेमा पनि कुरा गरेको छ। हेर्नु होला, एकदम रमाइलो गफ आएछ।
जुन हेलो नमस्ते, welcome back to my channel. So new day new vlog. आज पनि हामी अर्को भ्लग लिएर उपस्थित भइसकेको छौँ। अनि आजको सेट चाहिँ सबै क्यामेरादेखि सेटअप सबै मैले सेट हानिसकेको छौँ। आज हाम्रो एउटा सर हुनुहुन्छ। सर नमस्ते, के छ खबर?
नमस्ते नमस्ते, एकदम राइट।
के छ हजुरको नि युट्युब च्यानल छ भने नि सर?
छ नि, सन्तोष भट्टराई ब्लग भनेर छ।
के नाम छ सर? ल सबैजनाले हाम्रो सन्तोष भट्टराई भ्लग हाम्रो दाईको च्यानललाई चाहिँ गएर सब्सक्राइब गर्नु होला। कति कति छ दाई सब्सक्राइबर?
सब्सक्राइबर 940 पुगिसकेको छ।
अनि कस्तो भिडियो हाल्नुहुन्छ?
भिडियो भनेको मेरो खासमा धेरै ट्राभलर हुन्छ, ट्राभलर सँगसँगै यसो अवेरनेस पनि हुन्छ त्यसैमा।
हजुर, के बाइकमा ट्राभल कि हिँड्ने टाइप, ट्रेकिङ टाइपको, हाइकिङ टाइपको?
यसो होइन, हिँड्दै नयाँ नयाँ ठाउँ टक्क ट्राभल, हाइकिङ पनि त्यस्तो गएको छैन। कस्तो भन्दाखेरि नयाँ नयाँ ठाउँ जस्तै अहिले जस्ट धेरै चाहिँ भएको छैन मैले सुरु गरेको, जहाँ गइन्छ केही नयाँ भयो भने टक्क यताउति जोसँग पनि त्यो गरिन्छ, त्यो किसिमले नयाँ नयाँ ठाउँ देखाउने यताउति टक्क होइन, कोही यस्तो स्पेसल मान्छेहरू भेट्यो भने यसो भेट्ने यसो गर्ने त्यस्तै हो।
हजुर हजुर हजुर। ए ल ठिक छ ल। हजुर ल आजको सेट चाहिँ मैले रेडी गरिसकेको छु। हाम्रो गेस्ट हुनुहुन्छ एकदमै स्पेसल। आज मैले नाम लिन चाहिनँ, तपाईँले थम्बनेलबाट देखिसक्नुभयो होला। दुईवटा क्यामेरा यहाँ सेट गरेको छु, एउटा त्यहाँ एउटा त्यहाँ। अनि यो सब इच एन्ड एभ्रिथिङ मैले सेट गरिसकेको छु। हाम्रो गेस्ट चाहिँ अन the way हुनुहुन्छ। सो अब हामीले चाहिँ टक्क लाएर हजुर
त्यो ल एकछिन यसो गरौँ न त, तपाईँले एक दुईवटा प्रश्न सोध्नुहोस्, म पनि टक्क दिन्छु।
ल है उहाँले यहाँ पोडकास्ट लिँदै हुनुहुन्छ। सर हजुरको शुभ नाम
My name is Santosh Bhattarai.
अनि आजकल कसरी दिन चल्दैछ हजुरको?
दिन यस्तै हो, दिनहरू अब चलिरहेछन् अफिसको काम, त्यसपछि गएर अब यसो पार्ट टाइममा यसो यताउति हुन्छ नि, यसो रमाइदिने, त्यही त हो नि जिन्दगी होइन, त्यही त हो, यस्तै
हजुर यस्तै हो सर, अब पुरै सेटमै जानुपर्छ, फेरि गयो भने फेरि विभिन्न कुरा आउँछ होइन।
हो। हो नि,
ल हाम्रो चाहिँ अब यसो स्पोन्सरहरूको राख्न बाँकी छ, यहाँ टक्क फुलसुल हाल्न बाँकी छ। त्यसपछि हाम्रो सेट सकियो। अब यहाँ एउटा मेन कुरा रहेछ, एसी चाहिँ चलाउनु बिर्सेछ।
हो
अब हामी एसी चलाउँछौँ है, किनकि लास्ट गर्मी छ नि त, काठ नभए पनि भेटिँदैन। यसरी यहाँ टेकेर उभिनुपर्छ र हाइट कम भएको पीडा। ल यसरी सर हावा आउँछ। खै धेरै हावै आएन त आज,
हो, बिस्तारै आउँदैछ,
पानी हालेको छैन क्या हो?
त्यो भित्र चल्दैछ।
ल एसी बल्ल खोल्यो। ल अब हाम्रो सेट सुरु हुँदैछ, गेस्ट आउँदै हुनुहुन्छ। ल हाम्रो सेट यहाँ चाहिँ सुरु भइसकेको छ। अब हामी चाहिँ टक्क लगाएर अब फेरि सेटमा भेट्छौँ है त। ल बाई। बोलिरह बेला बेला बेलामा बोलेको कि
यस्तो फर्काएर चाहिँ झन् होइन,
हजुर,
कस्तो भन्नु?
सो हामी त बन्धु।
उतापट्टि फर्काएर चाहिँ।
सिधाबाट लिँदिनँ है,
यता चाहिँ
सिधाबाट।
सो welcome हजुरहरूलाई। के कस्तो भयो पोडकास्ट हजुरहरूको?
एकदम एकदम रमाइलो भयो, एकदम इन्ट्रेस्टिङ भयो, मनको गफहरू निकाल्नु पायौँ।
एकदम रमाइलो भयो है।
पहिला हेर्नु भएको थियो हाम्रो पोडकास्ट, कस्तो लाग्यो त जुन हेराइ र जुन भोकाइ हुन्छ नि, देख्ने र भोकाइमा?
हजुर, हेरेको थिएँ अरे। एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ होल टिम, एकदमै वेलकमिङ।
हजुर
भेरी एकदमै रमाइलो भयो। अब आउनुभयो, क्वेसन्सहरू सोध्नु भयो होइन, मनको अब कति उहाँको अब मोटिभ पनि राम्रो लाग्यो मलाई।
हजुर।
यो पोडकास्टबाट चाहिँ कसैको लाइफलाई सुधार लिएर आउन सकौँ न भन्ने जसरीको पोडकास्ट छ, हेरी चाहिँ दिनु होला।
जुन तपाईँहरू अहिले समयमा जुन पछिल्लो समय धेरै पोडकास्ट जानुभयो नि, अनि जुन यो सेट चाहिँ कस्तो लाग्यो? अल ओभर त धेरै जानुभयो नि होइन, फरक फरक जानुभयो, कस्तो हो
यहाँ
होइन, set is really good as well, nice, cute.
सेटदेखि लिएर कुराहरू चाहिँ कस्तो भयो?
कुराहरू कस्तो भइरहेको थियो भने मोस्टली चाहिँ हामीले अब बाहिर नर्मल इन्टरभ्यूमा चाहिँ अलिकति बेसिक बेसिक कुराहरू मात्र गइरहेको थियौँ।
हजुर
तर आजकोमा चाहिँ अलिकति मन खोलेर अब हामीले हामी छौँको बारेमा पनि मजाले भन्न पायौँ, लाइफ स्ट्रगल सबैको कुरा भयो होइन, त्यही भएर एकदमै रमाइलो एक्सपिरियन्स।
हजुर।
हामीले लाइफ स्ट्रगलको कुरा गऱ्यौँ, हामी छौँको कुरा गऱ्यौँ, त्यसपछि अरू अस्ट्रेलियामा कस्तो छ, सुरुमा जाँदा कस्तो थियो, पछि कस्तो भयो, अनि यहाँको स्ट्रगलको बारेमा पनि कुरा गरेको छ। हेर्नु होला, एकदम रमाइलो गफ आएछ।
जुन हजुरहरूले एउटा अघि भन्नुभएको थियो नि, सोसल वर्क गर्नुभएको छ भन्नुभएको थियो नि, 7वटा सिरिज, त्यो चाहिँ कहिले रिलिज हुन्छ?
हजुर, यसको सङ चाहिँ हाम्रो मन्डे रिलिज हुँदैछ।
हजुर,
एपिसोडको चाहिँ अहिलेसम्म डेट फिक्स भएको छैन।
Hopefully at the end of this month भनौँ न।
जुन तपाईँहरू बाहिर गएपछि रिलिज हुन्छ कि
होइन, फर्स्ट एपिसोड चाहिँ यहाँ हामी हुँदा रिलिज हुन्छ, सेकेन्ड चाहिँ, हजुर, सेकेन्ड चाहिँ हामी गइसकेपछि हुन्छ।
दुईजना हुँदै रिलिज हुन्छ? हजुर, हस्, thank you.
Thank you so much.
ल, thanks for watching our vlog है। हाम्रो पोडकास्ट फाइनली सक्यो। हाम्रो सोभित सरको चाहिँ एकदमै नेपाली चलचित्रको एकदमै प्रख्यात व्यक्ति हुनुहुन्छ। उहाँको छोरी र अनि आर्यन सर आउनुभएको थियो, सलिना बस्नेत र आर्यन सर आउनुभएको थियो। एकदमै बब्बाल भएको छ पोडकास्ट। तपाईँहरू सबैजनाले हाम्रो रजित दाईको पोडकास्टमा गएर हेर्न सक्नुहुन्छ है। अनि एकदमै हुन्छ नि, उहाँहरूको चाहिँ सिरिजहरू पनि आउँदैछ, सोसल वर्क गर्नुभएको रहेछ। रिसेन्टली जुन नेपाल आउनुभएको थियो, नेपाल आएर चाहिँ कतिले हिरो हिरोइनी बन्न आएको भन्नुभएको थियो भने अलिक डिफ्रेन्ट रहेछ उहाँहरूको सोच चाहिँ। उहाँहरूले चाहिँ एक्सपेरिमेन्ट हुन्छ नि, सोसल कामहरू गर्न आउनुभएको रहेछ। एक्सपेरिमेन्ट भनेको सोसल कामहरू गर्नुभएको छ। डिफ्रेन्ट धेरैलाई गर्ने सोच थियो, तर म्याक्सिमम् चाहिँ सबै गर्न नसकेर चाहिँ उहाँहरूले चाहिँ लगभग 7वटा चाहिँ सोसल वर्क गर्नुभएको छ। एकदमै हार्ट टचिङ छ अरे। अनि उहाँहरूको जुन OSR डिजिटलबाट चाहिँ सिरिजहरू 7वटा सिरिज आउँछ अरे। सो सबजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सँगसँगै मेरो च्यानललाई पनि सबैले सब्सक्राइब गर्नु होला यदि नयाँ हुनुहुन्छ भने। सो यति भन्दा आजको भ्लग एन्ड गर्न चाहन्छु। अनि सी you next vlog है। सबैजनालाई नेक्स्ट भ्लगमा भेट्नेछौँ, त्यो बाचा गर्दै फेरि अर्को नेक्स्ट पर्सन लिएर हामी उपस्थित हुन्छ भने यो भ्लग एन्ड गर्न चाहन्छु। See you next vlog, bye.